गर्छ नि त्यहाँ, भरे आउँछ हेर्नु, भरे आउँछ हेर्नु।
म त त्यसै आनन्द भइहाल्यो। बन्ने कुरो धेरै महत्त्वपूर्ण भएको छ क्या।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ संस्कृति पार्कबाट घुमेर फर्किने हाम्रो पर्यटकहरू पनि निकै देखिन्छ। आज चाहिँ शनिबार, चिसो बढेको छ। आजदेखि चाहिँ निकै चिसो बढेको कारणले गर्दाखेरि पनि यहाँनिर व्यापार व्यवसाय पनि गर्दै हुनुहुँदो रहेछ। र म आज चाहिँ संस्कृति पार्कमा जान्छु। भिडियो अन्तिम समय हेरेर जान साथ दिनुहोला। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हाम्रो माइजूहरू नानाहरू चाहिँ तल 11 टहरा बनाउनु भएको छ, त्यहाँसम्म चाहिँ खाजा खाएर निक्लिनु भएको रहेछ। भनेपछि तपाईँहरू खाजा खाएर आउनुभयो। नमस्कार, सबैभन्दा पहिला छ नमस्कार, नमस्कार।
नमस्ते।
भनेपछि आज राम्ररी भएर होइन चट्ट लगाएर घुम्न आउनुभयो।
माथि माथि यसो फ्रेस हुन आएको, माउन्ट पार्क घुम्नु यता राम्रो बनाउँदो रहेछ।
हजुर,
भाइहरूलाई धन्यवाद दिएको हो कि होइन, अब आफू सकिँदैन, ढाड दुख्छ, कि तरुनीहरू सघाउनु आऊ है, अब फेरि भनेको हुन्छ भनेका छन्।
ए हजुर हजुर, भनेपछि ए हुन्छ भन्नुभएको छ होइन। ओहो, भनेपछि बाटो कस्तो भएछ त? यहाँ पहिला कस्तो थियो, अहिले कस्तो भएछ?
एकदमै एकदमै राम्रो स्पेसल भयो नि, बाइक पनि कुद्छ, गाडी सबै कुद्ने पर्यो नि, सजिलो।
ए स्पेसल भयो है। ओहो, गाडी कुद्नै पर्यो। भनेपछि कति समय पछाडि आउनुभयो माइजू? हजुर,
म यो अस्ति यो उमा आएको थिएँ, माउन्ट पार्कको के अरे नेसा रास्ता गर्दा जिम्मा लिँदा त्यहाँदेखि आएको थिइनँ।
ए त्यहाँदेखि आउनु भएको थिएन है।
अनि मात्रै माउन्ट पार्क सबै धेरै बेर त्यहाँ बस्यौँ, माउन्ट पार्क एक घन्टा जस्तो।
हो हो हजुर, हो हो, ए एक घन्टा बस्नुभयो।
त्यहाँ फोटोहरू खिच्यौँ, हरेक गऱ्यौँ।
ओहो, फोटो खिच्नुभयो।
त्यहाँका तलतिरको त्यो दाईहरूसँग त्यहाँ बनाउनेमा त्यहाँ धेरै लामो गफ गऱ्यौँ।
हजुर हजुर, ए हजुर हजुर, ओहो हजुर
त्यहाँनिर कुराहरू एक एक करोड हङकङको, युकेको 1 करोड कति लाख उठिसक्यो, अनि सिङ्गापुरको अलिकति, अनि युकेको के अरे इन्डियनको 30 लाख जस्तो मात्रै हुँदैछ भन्दै।
हजुर, ओहो हजुर। ए भनेपछि गोर्खा चौतारीमा गएर आउनुभयो। ओहो,
गोर्खा चौतारीको पैसा त्यसरी उठ्दै रहेछ।
ए उठ्दै रहेछ है माइजू।
1 करोड नागेछ युकेको चाहिँ।
ए 1 करोड नागेछ भनेपछि त्यहाँ कति उठ्यो भनेर सोधपुछ गर्नुभयो।
कुरा भयो कति उठ्दा के चल्दैछ भनेर।
ए हजुर, हो हजुर, तपाईँहरूले पनि त सहयोग गर्नुभएको छ होला होइन मामाको तर्फबाट?
हामीले त मेरो आमाको बाउको नाममा दुईवटा बेन्ची अस्ति राख्ने दिइसकेको छु पैसा।
ए हजुर, दिइसक्नु भएको छ है। ए तपाईँहरू पनि लाउरे हो नि त, मामा पनि होइन?
बाउ लौरे
ए बाउ लाउरे, ए ए मामा पनि लाउरे नै हो होइन?
सिङ्गापुर इन्सेटर मामा लौरे होइन,
ए हजुर हजुर,
उहाँ त कोरिया जानुभएको छ,
ए कोरिया जानुभएको।
कोरिया जानु।
ए हजुर हजुर। भनेपछि माइजू होइन अलिकति हिँड्नु चाहिँ अलिक सजिलो भयो होइन बाटो?
धेरै सजिलो नि, अस्ति कति गाह्रो हुन्थ्यो। अब यसलाई ढलाई फिनिसिङ भएपछि अच्छा लेकिन हुन्छ नि जान्ने हो, सबै आउने होइन, अब घुम्ने आउने हेरलाई होटलमा खाजा खानु जानु कति गाह्रो थियो नि त।
ओहो हजुर, हो हजुर, ओहो पहिला गाह्रो थियो।
गाह्रो अहिले अब धेरै सहुलियत, अब यो लिपेपछि यो ढलाई सबै सिनिक्कै भएपछि कति आनन्द भयो। नानीहरू लड्छ, टाउको ठकाउँछ भन्ने भएन नि यहाँ फिनिसिङ भएपछि त, ढलाई गएपछि त।
भएन होइन? ओहो
अब अहिले ढलाई नआउँदा घचाक र घुचुक हुन्छ होइन, लडिन्छ नानीहरू, अलिक अप्ठ्यारो हुन्छ हिँड्नु, हामीलाई कति गाह्रो, अब सजिलो भयो।
हो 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 हजुर।
कति गाह्रो। अब यसलाई अब ढलाई यो तारलाई उलाएर
भनेपछि गर्दान हुने रहेछ।
हुन्छ नि, किन हुँदैन, भइरहेछ अरे। यहाँ बनाउनेहरूलाई गर्नेहरूलाई काम गर्ने बिचरा फ्रीमा उनीहरूले गरेको हो, खाजा खाने पैसा पनि आइरहेछ अरे, 15,000 20,000 खाजा भात खाने, खाना दिनु परेन त्यति त।
हजुर, हो हो हो, आइरहेछ होइन। हजुर, यहाँको यो चाहिँ हजुर खाना खाने होइन। ओहो, त्यही त उहाँहरू यो त नगरकै हो, यो नगरपालिकाले हो।
अनि श्रमदानले गरेको सबै,
श्रमदान चाहिँ हाम्रो दाता श्रमदाताहरू हुनुहुन्छ।
श्रमदाताहरूले फ्रीमा, यो चाहिँ नगरपालिकाबाट होला यो चाहिँ यो बाटो बन्ने किन यो तल सबै नगरपालिकामै जान्छ नि त पैसा भाडाहरू,
हो नगरपालिकाबाट। भनेपछि हो हो
नगरपालिकामै जाने हो नि त सबै।
भनेपछि भनौँ न नगरपालिकाको बजेट र श्रम प्लस श्रमदानबाट चाहिँ काम चाहिँ छिटो छरितो होइन, एकदमै मजबुत तरिकाको हुने रहेछ होइन।
छिटो हुँदैछ, मजबुत हुँदैछ, मजबुत। अब यो लगाएपछि त मजबुत भइगयो नि
ओहो हजुर हजुर,
हो।
मजबुत हुँदैछ होइन, किनभने अलिकति नगरको बजेटले प्लस श्रमदाताहरूले गरेको आफ्नो आफूले गरेको माया हुन्छ नि त होइन।
हुन्छ नि, धेरै
त्यस कारणले गर्दाखेरि नै अलि राम्रो बनाउनु, आफ्नो ठाउँमा राम्रो गरौँ भन्ने हुन्छ होइन।
राम्रो गरौँ, राम्रो बनाउँ लागौँ भनेरै त उनीहरू श्रमदानमै भाइहरूले खटिराखेको छ, गरिरहेको छ उहाँहरूले।
ओहो ओहो हजुर हजुर, ओहो। भनेपछि आज घुम्न आउनु भएछ, कतिको भिड देख्नुभयो आज शनिबार?
निकै भिड देखेँ सबै। मलाई शनिबारै आउनु मनपर्छ, सुनसान हुन्छ अरू बेला त अलिक होइन, तर शनिबारै जाउँ है साथीहरूलाई अलिक बजार जस्तो चिसो पनि कति आनन्द आएर हामी लामो बस्यौँ माउन्ट पार्कमा हामी त।
ए ए अलिक सुनसान, शनिबार चाहिँ अलिक चहल पहल होइन, बजार जस्तो होइन। आजदेखि चिसो पनि बढेको छ। ओहो, ए माउन्ट पार्कमा कतिको आनन्द आयो?
त्यो आनन्द गर्मी मौसममा चाहिँ आउँदा आनन्द हुने रहेछ भने हामीले अनुभव बटुल्यौँ क्या त्यहाँ बसेर।
ओहो हजुर, ए ए हजुर, गरी महिनामा चाहिँ ए हजुर, ओहो
गर्मीमा चाहिँ आयो भने यहाँ आनन्द आउने रहेछ भनेर हामी बात मार्दै त्यो अनुभव गऱ्यौँ क्या हामीले।
ओहो।
अब जाडोमा त त्यसै आनन्द भइहाल्यो जतै पनि होइन।
हजुर, हो, हजुर हजुर।
गर्मी मौसममा चाहिँ त्यहाँ जानुपर्ने रहेछ वैशाख जेठतिर, आनन्द हुने रहेछ क्या त्यहाँ ठ्याक्कै बसेर जङ्गलको हरियो वनमा होइन, आँखाहरू रमाउँदै त्यहाँको हरियो वनको हावा चिसो चिसो शरीरमा भिज्दा आउँदा होइन कति आनन्द आउँछ होइन, आनन्द आउँछ।
हो हो, हजुर हजुर, हो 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 हो, त्यही त नि, कति आनन्द होइन?
अनि त्यस्तो हामीले अनुभव गऱ्यौँ।
ओहो।
अघि बात भयो त्यो गीता गुरुङ सिर्जना हामीहरू त्यसरी बात मार्दै बस्यौँ त्यहाँ मनसाको 1 घन्टा जति बस्यौँ हामी यहाँ।
ए हजुर, ओहो हो, जस्तो दिदीबहिनीहरूले बनाएको होइन, एक घन्टा जति बस्नुभयो त्यहाँ बस्दा फेरि छुट्टै खालको आनन्द आयो।
त्यहीँ बस्यौँ हामी। 3 बजी नै आइपुगेको, 4 बजी 4 बज्दा मात्रै यता तल झऱ्यौँ हामी, निकै लामो बस्यौँ त्यहीँ।
ए 5 पनि बज्न आँट्यो। हो हो, ए हजुर हजुर, लामो बस्नुभयो है।
हजुर
भनेपछि जुन चाहिँ नगर तपाईँहरूले बनाउनु भएको श्रम अभियानबाट बनेका पार्कहरूले नगरपालिकालाई आय स्रोत दिएको छ।
आज दिएको छ पक्कै पनि होइन।
यहाँको त विभिन्न ठाउँबाट आउनुहुन्छ नि त होइन?
सबै दिदीबहिनीहरू कति धेरै आएका छन् हेर्नु न, कति स्कुलले विद्यार्थीहरूले आएको छन् गुडुडु बच्चाहरूलाई कहाँ लैजाउँ विद्यार्थीलाई।
ओहो।
अब सरहरूले कहिले कहिले मनोरञ्जन गर्नु कहाँ लैजाउँ भन्दाखेरि स्कुलको सरहरूलाई पनि बच्चाहरूलाई ल्याउनु सजिलो भयो, सजिलो ठाउँमा टाढा पनि होइन, भिर पहरा पनि छैन, लडिहाल्ने पनि, अनि नानीहरूको मनोरञ्जन यसो लु हिँड है भनेर एउटा गार्जन भएर सरहरूले पनि विद्यार्थीलाई यसो उनीहरूलाई मनोरञ्जन गर्नु ल्याउनु ठाउँ पायो क्या, एकदम त्यो ठाउँ पायो क्या नानीहरू।
हजुर। हजुर, ओहो। पाउनुभयो है।
आहा आज फल्ना ठाउँमा हामीलाई यो स्कुलले लाने रमाउँदै आउने ठाउँ भयो क्या नानीहरूको।
फेरि श्रमदानबाट बनेको होइन पार्कहरू छ।
श्रमदानबाट बन्ने कुरो धेरै महत्त्वपूर्ण भएको छ क्या, श्रमले बन्ने कुरो महत्त्वपूर्ण चाहिँ धेरै भएको छ।
ओहो। ए श्रमले गरेर विशेष चाहिँ। ओहो।
श्रमले गरेर चाहिँ धेरै महत्त्वपूर्ण भयो। हेर्नु जाउँ न श्रमले के अरे नगरको पैसा बिना अरू श्रमले बनाएको पार्क हेर्नु जाउँ न।
हजुर, ओहो।
अब टाढाको मान्छेले त त्यही त भन्छ नि होइन, हामी भन्छौँ श्रमले बन्ने कुरो कसैको पैसाले होइन ल होइन भनेर।
हजुर हजुर, ओहो। हजुर।
अनि
हजुर, ओहो। भनेपछि जुन तरिकाले काम भएको छ त्यो एकदम राम्रो भएको छ।
हजुर राम्रो, एकदम राम्रो भएको छ, खुसी लाग्छ म त आउनु मनपर्छ क्या, जवाइँ भनेको साथी अब मिल्ने साथी त ल्याउनु मनपर्छ नि, अनि मजा आउँछ नि त फोटो खिच्दै रमाइलो गर्दै।
हजुर हजुर। भनेपछि यहाँ घुम्न आउने पाहुनाहरू, तपाईँ घरमा आउने पाहुनाहरू पनि लिनुहुन्छ होइन, घुम्न बेला बेला ल्याउनुहुन्छ।
ल्याउँछु म, जहिल्यै ल्याउँछु।
हजुर, हो नि।
भान्जा भान्जीहरू को कोहरू होइन है, हेर्नु मनपर्छ भने म पुर्याइदिन्छु भन्छु मनपर्नेलाई।
हो। ए हो।
अब कसै भ्याउँदैनौँ जान्छौँ भन्नेलाई ल्याउँदिनँ, कति त हतार गर्छ नि त आफ्नै घर जानु, त्यही भएर अब यस्तै हो, राम्रै छ, आनन्द भइरहेछ हौ।
ए हजुर हजुर। त्यही त, राम्रै छ, आनन्द। खाजा पनि खानुभयो, खाजा पनि कस्तो छ welcome ट्रस्टको होइन?
खाजा खाइयो। हजुर,
हाम्रो आउने पर्यटकहरूलाई पनि भनिदिनु पऱ्यो खाजा कस्तो बनाउनु हुँदो रहेछ त्यहाँतिर, कस्तो रहेछ?
खाजा यहाँ लाइनै राम्रै बनाउँछन्, चटपटे पनि मिठो बनाउँछ दिदीबहिनीहरूले होइन।
राम्रै बनाउनुहुन्छ। हजुर।
अब यसो पैसा अनुसारको खानु पाउँछ। अब महँगै रेस्टुरेन्टमा गयो भने त्यही अनुसार उनीहरूलाई पैसा लिन्छ होइन, बसेकै जेला लिन्छन् राम्रो सफामा होइन।
हजुर हजुर हजुर।
अब अरू ठाउँमा 100मा 150मा त्यो चटपटे पाउँछ भने अरू ठाउँ रेस्टुरेन्टमा 200 पर्छ भने यहाँ 50मै दिन्छ।
ओहो, यहाँ 50मै दिनुहुन्छ।
50मा यत्रो थालभरि दिन्छ झुसी, यहाँ 50मै आउँछ ठाउँ अनुसार, त्यही अनुसारको पैसा लिन्छ उनीहरूले।
ठाउँ अनुसार होइन? ओहो, त्यही अनुसार पैसा लिनुहुन्छ।
अब उनीहरू साफसफाइ सफा राम्रो ठाउँमा पस्यो भने त्यो 50लाई 200 हाल्नु पर्यो, 300 लाउनु पर्यो होइन त।
हो।
त्यही अनुसार चल्छ, सस्तो छ खाजा खानु पनि घुम्नु आउनेहरूलाई।
यहाँ बाटो बन्दैछ झन् अब होइन?
अब बाटो त झन् स्पेसल बन्नु सकिहाल्यो, धेरै दिन लाग्दैन, अब स्पेसल भयो बाटो।
हजुर हजुर, ओहो, हजुर, ओहो, हजुर। र माइजू, पहिलाको धरान र अहिलेको धरानमा कतिको परिवर्तन पाउनु भएको छ?
संसार नै हो, कति धेरै परिवर्तन आयो आयो 2 वर्षभित्रमा कति आयो आयो नि।
हजुर।
अब वर्णन नै गर्नु सकिँदैन, यस्तो बन्छ भने कसैको कल्पनामा पनि पसेको थिएन के, यो बन्छ त्यो बन्छ, ऊमा त्यस्तो बन्छ त्यस्तो बन्छ भनेर कुन धराने जनताको दिमागमा आएको थियो त आजसम्म थिएन नि। एकैचोटि सुरुवात त हाम्रो मेयर साहबले बाटो देखाइदिनु भयो, यसरी गर भन्यो, उसा गर भनेपछि सबैलाई गर्दै गर्दै लाँदा लाँदा गर्दै बढ्दै सबैको मन जन्मिँदै जन्मिँदै होइन संसार विश्वले साथ सहयोग दिइरहेछ। कसले दिएको छैन 2-4 पैसा?
ओहो।
अरबकोले दिएको छैन कि युकेकोले दिएको छैन कि कतारकोले दिएको छैन कि दुबईकोले दिएको छैन, संसारले दिएको छ।
आमाकोमा दिएको छ, बाउकोमा दिएको छ, सासूकोमा छ, पितृ मर्नेहरूको नाममा यो माथि यो गमलाहरू छ नि साराको नाममा छ।
हजुर।
त्यो साँगो, हाम्रै साँगो बस्ने एकजना त्यो मामाको छोराहरूले दुईवटा तिनवटा राखेको छ, तिनीहरूले त्यो साँगो उनीहरूको आमा बाउहरूको नाममा।
हजुर।
अनि संसारको पो छ त यहाँ त, यहाँ धरानेको धरानमा यो संसारको माया, संसारको पैसा बसेको छ, सबै बनिएको छ पितृहरूको नाममा, कतिको जिउँदोको नाम
ए हजुर हजुर। भनेपछि संसारको माया छ धरानमा। ओहो। बसेको छ। किन यति धेरै विश्वास गर्नुभएको त मेरो हर्क साम्पाङलाई जनताले?
विश्वासै गरेर देखाएको छ त। अहिले अब यसरी काम गर्ने होइन, अहिलेसम्म यस्तो मेयर को छ काम गर्ने? जिन्दगी मेरो कान चट्टै काट्ने, यो हाम्रो धरानको मेयर जस्तो काम गर्ने त कुनै आउँदैन पनि, जन्मिँदैन पनि।
जन्मिँदैन पनि।
जतिवटा नेता आओस् कि, तर यो हर्क मेयर जस्तो त संसारमा जन्मिँदैन हौ लु, यस्तो काम गर्ने त जन्मिँदैन।
आज शनिबार कोकामा पाइप तान्दै हुनुहुन्छ भिरमा।
पाइप तान्दैछ कोही कोही भिरमा कोकामा पाइप तान्दैछ अहिले पकाएर, अनि कोकामा पाइप जन्मिँदैन नि।
हो हो हजुर।
अनि लु कसले जन्मिँदैन लु, संसारै जाओस् न, यो हर्क साम्पाङ जस्तो मेयर त जन्मिँदैन क्या यस्तो काम गर्ने त।
हो हो। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त लाग्छ नै जन्मिँदैन नै। अनि यस्तो काम त कसैले गर्ने गर्दैन लु।
ओहो।
अहिले उसको सट्टो मेयरमा जितोस् त लु, गरेछ भने मेरो कान चट्टाएर पातमा राखिदिन्छु म।
त्यति साह्रो विश्वास छ।
विश्वास त गर्दैन गर्ने, ऊ जस्तो काम गर्ने त जन्मिँदैन हौ लु। ऊ जस्तो जुरुक्कै उठेर काममा, जुरुक्कै उठेर टाइममा ड्युटी, ड्युटीदेखि त्यसको काम, त्यसको त्यो काम, त्यसै त्यो काम, त्यहाँदेखि त्यो काम गरेको छ त
भनेपछि आफ्नो परिवारलाई समय नदिकन होइन, देशको लागि समय दिनुभएको छ।
छैन छैन। उसको परिवारलाई समय नै, समय भनेको उसले मैले यति बजी सुत्नु चाहिँ पर्छ भने घर पुग्छ, अलिकति खाना खाने अनि एकछिन स्टार्टरहरू लेख्ने, एकछिन सुत्ने हो, त्यति हो।
अनि बिहान बेलुका
बिहान जुरुक्कै 5 बजी 4 बजी उठ्यो टाप फेरि।
हजुर टाप। ओहो।
अनि छ त, म त त्यही भन्छु, उहाँ जस्तो त जन्मिँदैन, त्यस्तो मेयर कति जन्मिन्छ जन्मिन्छ भोटै जित्ला होइन, तर ऊ जस्तो काम गर्ने त जन्मिँदैन।
ऊ जस्तो काम गर्ने चाहिँ जन्मिनु हुँदैन। ओहो।
ठोक्कैदिन्छु, ऊ जस्तो काम गर्ने त कोही नै आउँदैन, धरानै उल्टे पनि आउँदैन। हामी गर्छौँ भन्दा पनि सक्दैन, ऊ जस्तो त खट्नु सक्दैन हौ लु, धरानै उल्टे पनि
सक्दैन। अबको जनप्रतिनिधिहरूले चाहिँ होइन गर्नु सक्नुहुन्न।
गर्नु सक्दैन, यस्तो काम त गर्नै सक्दैन।
अब गर्ने चाहिँ चाहियो यस्तै।
गर्ने त यही चाहिएको रहेछ, संसार जनताले चाहियो र त यत्रो पैसा डोनेसन आएर संसार बनिँदैछ त, मान्छेको श्रमदानले अनि पैसाले।
हजुर। ओहो।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ल
एउटा खोला बगर स्यालमुते स्यालमुते खोला झिलिली
ल जिन्दाबाद भन्दै घुम्न आउने पर्यटकहरूले पनि होइन साँच्चै उदाहरणीय नै सहर बनेको छ होइन।
जिन्दाबाद। अनि पर्यटकले पनि अनि उदाहरणै हो त्यो, यो त ठोक्कै हो।
ओहो।
उहाँ यस्तो त जन्मिने, ऊ जस्तो काम गर्ने त आउनै आउँदैन हौ लु, सक्दैन गर्नै, खट्नै सक्दैन ऊ जस्तो त लु।
पहिलोचोटि योभन्दा अगाडि पनि होइन आउनुभयो होइन। ओहो।
उसलाई चाहिँ एउटा खै शक्ति वरदानै पाएको छ, जति पनि कहिले गलेको देख्दिनँ, गले भनेको शब्द उठेको छैन त।
सक्नुहुन्न। ओहो।
लु बिहान ए किन फल्न सबै आओ लु हिँडौँ।
जाउँ देश विकासको लागि, मेरो लागि होइन।
अनि देशको बेग्लै मेरो लागि, उसको लागि के गरेको छ?
ओहो।
उसको लागि हो त त्यो पाइप तानेको, उसको लागि हो त यो गाह्रो लगाएको, यो बनाएको उसको लागि हो त। सबै बनियो, आइस्रो आयो त, हाम्रै नगरलाई त भयो नि, त्यो नगरको आइस्रो धरानेमै मात्रै काम लाग्ने हो नि होइन त, यहाँ धरानमै त विकास हुने हो नि।
ओहो। ओहो। हजुर हजुर। गर्नु भएको छ उहाँले।
अनि गरेकोलाई त गरेको गर्छ, यो आँखाले देखेको छैन, आँखा फुटेको छैन नि अहिलेसम्म त।
त्यही त माइजू होइन।
आँखाले देखेको कुरो चाहिँ गऱ्यो भन्नुपर्छ होइन, अब नदेखेको कुरो गरेन भन्नु सक्दिनँ म झुट्टा चाहिँ।
हजुर। ओहो। त्यही त। अब कोकाको फर्स्ट उसमा चाहिँ होइन पाइपहरू पनि तपाईँले दान गर्नुभयो होइन, के अरे तपाईँको आफन्त सबैको नाममा होइन।
पाइप त कति दान गरेको बाबु आमा सासू ससुरा सबैको नाममा।
ओहो। यसपालि चाहिँ गर्नुभएको छ कि छैन?
अहिले अब गरेको छैन, छैन यसपालि त।
गर्नु भएको छैन।
अब जहिले अब अरूले पनि गर्नु पऱ्यो नि त, अरूले पनि पालो गर्नु पऱ्यो नि।
ए यसपालि छैन। हो हो। अरूको नि पालो आउनु पर्यो नि त होइन। हो हो।
मैले भनेको छु घरको एउटा एउटा पाइप मागिरहेछ, तिमीहरू सबैले दियाउने एउटा एउटा होइन, त्यो एउटा पाइप किन्नु त धेरै लाग्दैन नि भनेको मेरा अरूहरूलाई।
हजुर। हो हो। ओहो।
दिने हो भन्दै थियो, खै दिन्छ कहाँ दिनुपर्छ भन्दै थियो, भेउ थाहा छैन कहाँ दिनुपर्ने भन्दै थियो।
ए दिने हो भन्नुभएको छ? हजुर। ए ए ए अब दिनुहुन्छ होला। ओहो। ए
त्यहाँ तल ढन्कुरे तेर्सो जाऊ, त्यो गेटदेखि यता ग्रिन टी भनेर चिया बेच्नु, त्यहाँ गएर कुरा राख भनेको छु, त्यहाँ राख कुरा।
ए भनेपछि अब अझै 35-36 किलोमिटर छ होइन। अहिले पनि आह्वान गरेर आउनु भएको छ होइन पाइपहरू कि किन्न सक्नुहुनेले।
त्यही भनेको मैले। अनि हेर्दौ न क्या आह्वान गरिरहेछ किन त्यो एकजना हाम्रो दाइले चाहिँ नानीहरूको जन्मदिनमा दिने, दत्तले फोन उठाएन, भन्दै थियो कि के त तँलाई फोन गरिरहनुहुन्छ, तपाईँको छोरी चाहिँ ग्रिन टीमा पठाउनु, अनि कतिवटा पाइप किन्ने त्यो त्यतिवटा पाइपको 3जनाको नाममा तिनवटा चारवटा पाइप किन्ने पैसा त्यहाँ दिने, किनेर हालिहाल्छ नि भनेको मैले।
हजुर।
अब त्यसो गर्नु पऱ्यो भने मैले त्यहाँ ग्रिन टीमा जानु भने पठाइदिनु भने
ए भनेपछि ओहो, भनेपछि यो चाहिँ पुण्यको काम हो नि त होइन?
ग्रिन टीमा पठाउनु। अब दत्तले फोन उठाएन, फोन ऊ मेसेज पनि हेरेन भने कि, अनि त्यहाँ पठाउनु, अनि नानीहरूको जन्मदिनमा चाहिँ किनिदिने पाइप उहाँले आह्वान गरिरहेछ भन्दै हुनुहुन्थ्यो क्या त्यो दाइले।
ए हजुर हजुर,
अनि त्यहाँ गएर दिनु भनेको मैले।
त्यही त, अब दिनुहुन्छ होला सायद होइन, आशा राखौँ।
पठाइसक्यो होला, पठाइसक्यो होला हौ सायद, पठाउँछु भोलितिर भन्दै अस्ति नै भनेको पो, यो चलेको कुरा त एक हप्ता भयो।
ए अब ए हजुर हजुर, ए भनेपछि ए हजुर हजुर, ल माइजू हो, हजुरलाई धेरै धेरै धन्यवाद। ठ्याक्कै म यहाँ कोकाबाट ठ्याक्कै डाइरेक्ट आउँदाखेरि चाहिँ यहाँ आइपुगेको थिएँ र हजुरहरू पनि ठ्याक्कै घुम्दै आउनु भएको छ र थोरै कुराकानी गर्न पाएँ, खुसी लाग्यो। समय समयमा हाम्रो भेट भइरहन्छ होइन।
हस्, धन्यवाद, धन्यवाद।
हुन्छ माइजू, हस् thank you. ल thank you. र जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई अब यसरी गर्नु पर्यो, विकास गर्नु पर्यो, सबैले विकास गर्नु सिक्नु पर्यो।
हो हजुर,
हाम्रो धरानको के अरे धरानको मेयर जस्तो सबैको ठाउँको मेयर हाम्रो मेयर जस्तो बन्नु पर्यो, त्यही काम गर्ने होइन, घुस नखाने, देशको लागि के अरे विकास गर्ने, योबाट यहाँबाट सबै सिकेर सबैको ठाउँ सबै यसरी हाम्रो जस्तो झिल्ली बिल्ली बन्नोस् भन्ने चाहन्छु।
बन्नु पर्यो, काम गर्ने। हजुर हो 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 हो। हुन्छ हस्, thank you माइजू, हस् thank you. र यसै गरेर घुम्न आउने पर्यटकहरू पनि हुन्छ। बाई बाई बाई, ल बाई। यहाँ मान्छे पनि आउँदै हुनुहुन्छ है। ल घुम्न अझै साँझ परिसकेको छ, चिसो चिसो मौसम होइन, चिसो बढिरहेछ धरानमा आजदेखि। र पनि हाम्रो पर्यटकहरू घुम्न आउनु भएको छ। साँझ परिसकेको अवस्था छ दर्शक महानुभावहरू, र घुम्न आउने पर्यटकहरू पनि अहिले पनि यसरी आइरहनु भएको छ। आज चाहिँ म ठ्याक्कै कोकाको श्रमदान सके लगतै म यहाँ आउँदा चाहिँ यो बेलुकाको समय यहाँ नाइ चित्त बुझेन मलाई पनि। र यहाँनिर चाहिँ घुम्न आउने पर्यटकहरू पनि हुनुहुन्छ र यसै गरेर यो पुलमा फोटो खिचाइरहनु भएको छ र यसै गरेर आइरहनु भएको छ। ल हाम्रो आजको अपडेट चाहिँ यति छ। साँझ परिसकेको अवस्था छ। जान्न हाम्रो रोज गार्डनमा ढकमक्कै फुल फुलिरहेछ। साँझको समय म आइपुगेँ संसदीय पार्कमा र यसै गरेर यहाँनिर बेलुकाको समय पनि यसरी काम गर्दै हुँदैछ तर चाहिँ छुट्टी भएको रहेनछ। हाम्रो श्रमदान चौतारीको पछिल्लो अपडेट यस्तो रहेछ। ल है, ल बाटो सिनिक्क भएछ, यति राम्रो भएछ। ल चिसो बढिरहेछ धरानमा। तपाईँहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँमा सेफली रहनु होला। चिसो एकदमै बढिरहेछ धरानमा चाहिँ, आजदेखि चाहिँ पहिलो दिन चिसो बढिरहेछ। र हाम्रो दाईहरू अझैसम्म काम गर्दै हुनुहुँदो रहेछ। नमस्कार दाई, नमस्कार। ओहो, यस्तो राति पनि काम गर्दै हुनुहुन्छ, छुट्टी हुने बेला भएको छैन भनेपछि।
अब छुट्टी हुनु हुन लाग्यो।
ए कति बजे तपाईँहरूको छुट्टी?
हामी 5 बजे चाहिँ छुट्टिन्छौँ।
ए 5 बजे। ल दाइ नमस्कार, नमस्कार।
5 बजे।
ल हिँड्नु भएछ ल।
अहिले चाहिँ अब छोटो दिन भएकोले 5 नबजी यस्तो भइसक्छ कि 5 बजेको हो कि बज्यो, 5 बजेको छैन होला।
ए अन्त नि है। ओहो, अब समय 5 बज्नु 10-9 मिनट अझै।
5 बज्नु 9 मिनटमै यसरी रात पर्छ, अनि के गर्नु।
ओहो भनेपछि अब 6-7 मिनटसम्म भनेपछि यो आजदेखि सुरु गर्नुभयो हो गमला?
हजुर हजुर, आज नयाँ हो,
ए नयाँ, ल
नयाँ जन्म।
ल नयाँ जन्म, गमलाको जन्म भएको छ है आज।
जन्म। हजुर।
आज शनिबार जन्म भयो, अब कहिले सकिन्छ?
न्वारन चाहिँ 3 दिनमा गर्छौँ हामी।
ए ल ठिक छ, ल ठिक छ। नौरान चाहिँ 3 दिनमा गर्नुहुँदैछ है।
3 दिनमा जन्म चाहिँ आजै भयो।
ल ल यसरी चाहिँ यहाँनिर हुँदैछ। तर यो किन यस्तो गर्नुभएको? एउटा यो निकै अल्गो डबल खालको छ, अरूमा चाहिँ यो सिङ्गल।
यो चाहिँ यो ठाउँले गर्दा कुनै ठाउँ अलि होचो ठाउँमा चाहिँ डबल राखेर चाहिँ अलि हाइट निकाल्नु पर्यो नि त, त्यो भएर तलको लेभल हाइट आएको कारणले चाहिँ त्यस्तो भएको हो।
ए ए ओहो ओ हजुर हजुर। ए त्यो त यसमा दुईवटा दुईवटा छ त्यस कारण। ए हजुर ल ठिक छ। ल यसै गरेर हाम्रो दाईहरू अहिलेसम्म काम गर्दै हुनुहुन्छ। हाम्रो नानाको काम चाहिँ के हो? सरसफाइमै हो?
ल
आज यहाँ भोलिदेखि टाली लाउने है,
ए भोलिदेखि टाली लाउने। ल ए मिलाउँदै हुनुहुन्छ। ल उहाँहरू भोलिदेखि यसमा टाली ब्लक लाउने रे। बाटो झन् सुन्दर हुने भयो। अब चाहिँ झन् राम्रो गमलाको फुलहरू फुलिसकेका छन् है। ल घुम्न आउनु होला पर्यटकहरू धरानमा शमशेर पार्कमा। र यसै गरेर यस्तो सुन्दर पार्क बनेको छ। यतापट्टि भयो यस्तो छ। र यता अगाडिपट्टि थोरै म आरा धरानसम्म जान्छु। भिडियो चाहिँ अझै पनि अलिक अन्तिमसम्म हेरेर साथ दिनु होला। यसरी साँझको समय पनि चिसोको समय पनि साना साना नानीहरू ज्याकेट लाएर घुम्न आउनु भएको छ। यो चाहिँ निकै एउटा भनौँ न घुम्नका लागि यहाँ आरा धरान हेर्नका लागि चाहिँ यसरी साना साना नानीहरूदेखि लिएर भनौँ न हाम्रो बाजे बोजू वृद्ध उमेरकाहरू पनि लौरो टेकेर भए पनि यहाँनिर घुम्नका लागि चाहिँ आउनुहुन्छ।
हुन्छ।
ल ओहो, ल हाम्रो गोर्खा चौतारी यसरी बन्दै रहेछ यहाँनिर। हेलो नमस्कार, कहाँदेखि आउनुभयो सेवा?
म यहाँ धरानतिरदेखि
ए धरान 13देखि। ल हाम्रो बोजू पनि आउनुभएछ लौरो टेकेर।
आएको नि नातिनी आएको रमित हेर्नु।
बोजू नमस्कार। ए कस्तो लाग्यो त?
राम्रो लाग्यो,
ए राम्रो लाग्यो।
राम्रो लाग्यो।
ओहो,
नातिनी चाहिँ कहाँदेखि?
म चाहिँ धरानैदेखि बोजू।
ए हामी पनि धरानदेखि नै हो त हौ।
ए धरान कतिबाट?
खै कति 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 जानु
थाहा छैन। ए 13 नै हो। बोजू पहिलोचोटि आउनुभयो?
दोस्रो
दोस्रोचोटि। पहिलोचोटि चाहिँ कहिले आउनुभएको थियो भन्दा अगाडि? पोहोर। ए कतिको परिवर्तन भएछ त बोजू?
भएछ, खोला गएछ, बगर भएछ, अलिक बनिँदै पनि रहेछ।
हजुर अँ बनिँदैन रहेछ,
राम्रो छ, राम्रो छ।
राम्रो छ। ओहो, हजुरको नाम चाहिँ बोजू?
मेरो नाम अब खै के भन्नु र हौ।
हजुर के भन्नु र, भन्नुहोस् न। ए आमा राई हो? ए आमा राई, सीता आमा राई फ्रम धरान। ठिक छ। भनेपछि धेरै परिवर्तन भएछ होइन?
हजुर।
ल हुन्छ, thank you आमा, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। बाई बाई। ल बाई, ल हुन्छ हस्। ल यसै गरेर हाम्रो सिस्टरहरू गइसक्नु भएको छ र यहाँनिर उहाँहरू घुमेर यहाँनिर धरान र यहाँदेखि चाहिँ यतापट्टि हाम्रो हजुर मेरो सुनसरी अनलाइन मिडिया। हुन्छ हस्, thank you. ल यसै गरेर चाहिँ हाम्रो सिस्टरहरू हुनुहुँदो रहेछ धरानतिर निवासी नै हुनुहुँदो रहेछ उहाँहरू र यसरी घुम्न आउनुभएछ। ल यसरी चाहिँ यहाँनिर माथिबाट फेरि यो बाँसहरू लगाइरहनु भएको रहेछ। अचम्मको यो गोलो खालको पार्क, तिनवटा लाउरे कमिटीहरू मिलेर बन्नुभएको। हेलो, ल हाम्रो आमा काम सक्यो हजुरको? ल नमस्कार नमस्कार। अब घर हिँड्यो?
अब घर हिँडेको।
ए यही ड्रेसमा जाने आज?
हजुर, यही देशमा जाँदैछु दाइ।
यही ड्रेसमा जाने आज? ए त्यही त लुगा फेरेर जानुहुन्थ्यो, नफेरेको?
अनि नफेरेको अहिले ढिलो हुन्छ क्या।
ए ल मामा हुन्छ हस्, त्यहीँ जानुहोस् ल, बिस्तारै भोलि भेटौँ। ल ल है ल यहाँनिर माथि म उडेर आएँ नि हौ, खै तपाईँहरूले माया मारिहाल्नु भयो होइन, पुरा मलाई छोडेर होइन। चार नम्बर होइन, अनि कहाँ कहाँ होइन गर्छ नि त्यहाँ, भरे आउँछ हेर्नु, भरे आउँछ हेर्नु।
त्यतिखेर त म कसरी पुगेँ?
हाम्रो आरा धरानको पछिल्लो समयको पछिल्लो अवस्था। ल साँझ परिसकेको छ, घुम्न आउने पर्यटकहरू पनि गइसक्नु भएको रहेछ। त्यसै गरेर म पनि यहीँबाट फर्केँ, यहाँसम्म हजुरलाई देखाएँ। र यहाँ गोर्खा चौतारीको नि काम हुँदैछ फटाफट धमाधम। अब यहाँको काम सकिए, अहिले चाहिँ 5 बजिसकेपछि यहाँको काम स्थगित राख्नु भएको छ। र यसै गरेर चाहिँ यस्तो खालको यो गोलो खालको पार्क बनिरहेछ यसरी। ल वाउ, ल दामी है, घुमेर फर्किँदै हुनुहुन्छ। भएको हो?
होइन,
होइन, यो त मैले पेचकीमा
ए पेचकी पनि दिने चलन छ भनेपछि ल ठिक छ।
दिनुहुन्छ, अब अप्ठ्यारो गाह्रो पर्दाखेरि भाउजूलाई।
ए हजुर हजुर,
टालीको पैसा बोकेको थिएँ, अब यही दिनु पर्यो। उहाँको उस भएको छ अरे कि वाइफको चाहिँ आँखामा अलिकति प्रब्लम भयो अरे, त्यही भएर उस गर्नलाई क्या।
ल बाटो बाटोमै पैसा चोरी होला, अलिकति झोलामा पनि ठुलो छ, केही धेरै बोक्नुहुन्छ के हो।
कति भाउजू?
ल 10,000।
10,000
10,000 एकैचोटि।
ओहो
अब काटौँला नि त भोलि पर्सि, के गर्नु त अब?
ओहो
अब के गर्नु, चोरी भए पनि यो पैसा अहिले टाली आउँदैछ त्यहाँ दिन्छु, यहाँ मेरोमा त 0 रुपियाँ छ नि त, के को
ल भाउजू ल,
ए ए है ल पैसा
टेन्सन मलाई।
धन्यवाद भाउजूलाई भन्न चाहन्छु।
भाउजूलाई धन्यवाद होइन।
सहयोग गर्नुहुन्छ नि त बेला बेलामा अब अप्ठ्यारो पर्दाखेरि।
ए बेला बेलामा
भाउजू मलाई गाह्रो भयो
हजुर।
काम गर्नेहरूलाई सहयोग नगरेर कसलाई गर्नु त होइन?
काम गर्ने भनेपछि दिनुहुन्छ क्या, जसलाई पनि दिनुहुन्छ, काम गरेर माया गर्नुहुन्छ।
ए दिनुहुन्छ है। ए ल हुन्छ हस्, thank you.
ल धन्यवाद।
ल thank you.
भए पो धन्यवाद भन्नु होइन,
ल हामी फर्कँदैछौँ भनेपछि।
उसको काम गरेको पैसा हो क्या, एडभान्स लिएको।
ए हो काम गरेको पैसा।
हिजो अस्ति भर्खर पनि 10,000 लगो, त्यो चाहिँ रासनमा चलाउँदो रहेछ होइन, निम्न परिवारै छ नि त उनीहरूको पनि, त्यही भएर हामीले यति समयसम्म काम नहुँदा पनि त्योहरू सोर्नु लाग्यो हो बाटोहरू।
हजुर। ए काम नहुँदा पनि सोर्नु लाग्नु भयो, त्यो तपाईँहरूको आफ्नै खर्च।
त्यस्तो।
ओहो
अनि कस्तो माया लाग्छ। अनि उसको यो भाइको चाहिँ मिसेसको आँखामा प्रब्लम रहेछ कि, अनि त्यही भएर लु न त उसो भए मान्छेको प्रब्लम टाढै ठुलो कुरो हो नि त, काम त गरिरहेको छ, रेगुलर गर्छ नि त, अझै यहाँ यत्रो कामहरू छ, त्यही भएर दिएको हो।
हजुर हजुर। ओहो
10,000 रुपिस काम गरेर तिर्छु भन्छ, अनि कति माया लाग्छ नि त।
ए मान्छे हाम्रो दया दानी पनि हुनुहुन्छ, हेल्पफुल पनि हुनुहुन्छ होइन। कमेन्ट निकै निकै आएर देखिरहेको छु कमेन्ट होइन, ठिक छ होइन।
दया रानी हो नि त, दया रानी। के भनेको भन त, के भनेको?
राम्रो राम्रो कमेन्ट आएको छ रोजन आर्ट स्टुडियो उसमा युट्युब च्यानलमा हेरिरहन्छु होइन।
के भने आएको थियो भन नि त लु।
भेट नभए पनि हेरिरहन्छु होइन। हाम्रो भेट चाहिँ प्रायः धेरै समय पछाडि आज भएको छ।
लीला चाहिँ फेरि वडा नम्बर 4 मा बन्दै गरेको हाम्रो पार्क एउटा स्टोन आर्टको पार्क बन्दैछ, त्यो पार्कको चाहिँ सचिव हो है
र मलाई त के म त सचिव होइन।
हो। अब 25-26 गते प्रेस मिट हुँदैछ, त्यतिखेर थाहा पाइहाल्छ नि।
ल
टिना लिम्बू अनि लीला सुनुवार चाहिँ सचिव छ, सचिव महासचिव, सचिवको काम के हो सम्हाल्नु पर्यो नि
ओहो ओहो सचिव पनि महासचिव, सचिवबाट पनि महासचिव। ल हुन्छ, thank you.
खिचिसक्नु यता
यहाँ खिचिसकेको हाम्रो दाइहरू, हाम्रो बोजूहरू जाँदै हुनुहुन्छ, अगाडि गएँ म बोजूहरू। ल यहाँनिर ल हाम्रो बोजूहरूलाई यहीँ भेटेँ फेरि मैले। ल जाँदै हुनुहुँदो रहेछ। ल
जिन्दगी
ल बोजू हेर्दै हेर्दै आउनु भएको छ, अघि आउनुभएको, ल बिस्तारै आउँदै हुनुहुन्छ हाम्रो बोजू लौरो टेकेर संस्कृत पार्क घुम्नको लागि।
बोजू हिँड्न सक्नु छैन, के गर्नु त।
हजुर हो नि। ओहो ल बोजू कस्तो लाग्यो यो बुनेको,
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? ओहो ल आउँदै हुनुहुन्छ हेर्नु त हाम्रो बोजू यसरी लाउरो टेकेर हिँड्दै हुनुहुन्छ है। ल माथिपट्टि पहिला यो बाटो हिँड्नुभयो बोजू?
हिँडेको
पहिला नुन बोकेर हिँड्नुभयो के हो?
नुन बोकेर यो बाटो, यही बाटो हो त, भेटारको बाटो होइन
हजुर। ए यो बाटो हुँदै भेटार जानुहुन्थ्यो, सागुडी गढी हुँदै जानुहुन्थ्यो होला होइन? ए ए हिँड्नु भएन।
भन्छ। हिँड्नु चाहिँ हिँडिएन, हिँडिएन।
ए ल ल बोजू बिस्तारै जानु ल, बाई बाई।
हस् हस्, बाई।
ल बाई बोजू हुनुहुन्छ। ल हाम्रो पछाडि काम हुँदैछ। ल अब सामानहरू आइसकेछ है। ल होइन यो खाली सामान हो कि भरी सामान हो? ल यहाँनिर चाहिँ हाम्रो बाजेहरू पुर्खाहरूले चाहिँ, ओहो हाम्रो बाजेहरूले त पहिला त अनि ढाक्रे बाजेहरूले खाली खुट्टै नुन बोक्नु हुँदो रहेछ नि।
के गर्नु, तिमीलाई दिउँ भने पनि तिमीले चाहिँ अब हो नि खाली खुट्टै मन परेको जुत्ता जुत्ता नत्र खाली खुट्टै ठिक छ भन्छ अरे क्या।
ए ओहो ए त्यसो चाहिँ हो। ल ठिक छ। ल यहाँनिर सबै यो फलाइचाहरूमा पनि सबै रङ कलर गरिसक्नु भएको छ, चिटिक्क पारेर टल्काउनु भएको छ।
म यत्रो सामान रहेछ।
ल साँझ परिसकेको अवस्था, झिलिमिली लाइन आएछ।
मलाई नि आउँदैन फेरि यस्तो।
ल ल यसै गरेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।